जनताले पनि अलिकति आफ्नो अधिकारको रक्षा आफै पनि गर्नुपर्छ। हरेक कुरोमा झुक्नु हुँदैन। तपाईँ कुनै पनि सुख सुविधा ल्याउनुको लागि, तपाईँले आफ्नो फेसिलिटी पाउनुको लागि रुलिङ पार्टीमा जोइन गर्नु पर्दैन, त्यो तपाईँको संवैधानिक अधिकार हो। 96% लिटरेट भएको स्टेटको मुख्यमन्त्रीले एमएलए को रिकमेन्डेसन हुनुपर्छ भनेर भन्दैछु। अनि उहाँलाई यति पनि जानकारी छैन जस्तो लाग्यो कि एमएलए भनेको लेजिस्लेचर्सहरू हो, उहाँहरू एक्जिक्युटिभ पावर्स उहाँले युटिलाइज गर्नु पाउँदैन। कि हाम्रो गाउँमा भन्दाखेरि यो थाङ्ने कुराहरू भन्छ नि है, गाउँले भाषा भने यो थाङ्ने कुरा गरेर मान्छेको घन्टौँ समय बर्बाद नगर्नु होला। मुख्यमन्त्रीले केही दिन अगाडि वक्तव्य दिनुभएको थियो कि एमएलए को रिकमेन्डेसन हुनु जरुरी छ हरेक काममा, एमएलए को रिकमेन्डेसन छैन भने म पनि केही गर्नु सक्दिनँ, अनि एमएलए को रिकमेन्डेसन पाउनु पार्टीमा जोइन गर्नु भने खुलेआम उहाँले भाषणमा भन्नुभयो। अनि त्यो पनि कुनै विशेष जातिको पर्वमा है, पर्वमा उहाँले यस्तो राजनीतिक भाषण दिनुभयो जो दुर्भाग्यपूर्ण हो। र 50 वर्षको यो लोकतान्त्रिक यात्रामा आज सिक्किमका मुख्यमन्त्रीले जसले संविधानको है संविधान अनुरूप काम गर्छु भनेर कसम खाएको मुख्यमन्त्रीले यस्तो खालको गैर जिम्मेवारी असंवैधानिक भाषणहरू दिएर जनताले त्यही भाषणमा ताली लाउनु पर्ने जनताको बाध्यता, योभन्दा दुर्भाग्यको कुरा के हुन सक्छ? भारतको संविधानको आर्टिकल 14 ले सबैलाई इक्वालिटी समानताको सुनिश्चित गर्छ र कानुनको अगाडि, व्यवस्थाको सिस्टमको अगाडि सबै सम्मान हो, कुनै पनि पार्टी, धर्म, जात या लिङ्ग हेरिँदैन। तर सिक्किममा आज खुलेआम यो घोषणा गर्छ, असंवैधानिक कुरा हो। र सिक्किममा एमएलए को रिकमेन्डेसन कुनै पनि कुरामा जरुरत पर्दैन त सिक्किमे जनता नै एमएलए कोमा कुदिबस्छ र एमएलएलाई चाहिँ रिकमेन्डेसन गर्नुपर्छ भन्ने उहाँलाई लागेको छ। यो असंवैधानिक हो। र तपाईँलाई कहीँ पनि एमएलए को रिकमेन्डेसन छैन, डिपार्टमेन्टले काम गरेन, यो कारण एमएलए को सिफारिस लिएर आउनु भनेर तपाईँ जनतालाई कसैलाई पनि तपाईँ कुनै पनि डिपार्टमेन्ट अफिसर्सले, कर्मचारीले भन्छ भने हामीलाई भन्नुहोस्, हामीलाई भन्नुहोस्, हामी तपाईँको लागि लडाइँ लड्छौँ। तपाईँ कुनै पनि सुख सुविधा ल्याउनुको लागि, तपाईँले आफ्नो फेसिलिटी पाउनुको लागि रुलिङ पार्टीमा जोइन गर्नु पर्दैन, त्यो तपाईँको संवैधानिक अधिकार हो। अनि तपाईँलाई चाहिँ रुलिङ पार्टीमै घर पाउनु लागि, रुलिङ पार्टीमा ओल्ड एज पेन्सन पाउनु, रुलिङ पार्टीमा कुनै के पाउनु, रुलिङ पार्टीमै जोइन गराउनु पर्छ भन्यो भने तपाईँ हामीमा आउनुहोस्, हामी तपाईँलाई यो कुराबाट तपाईँलाई एमएलए को रिकमेन्डेसन बिना पनि तपाईँले पाउनुपर्ने तपाईँको अधिकार हो, हामी तपाईँलाई दिलाउँछौँ, हामी लड्छौँ तपाईँहरूको लागि। तर जनताले पनि अलिकति आफ्नो अधिकारको रक्षा आफै पनि गर्नुपर्छ, हरेक कुरोमा झुक्नु हुँदैन। र यो असंवैधानिक कुरा हो र यस्तो असंवैधानिक वक्तव्यहरू दिनुबाट मुख्यमन्त्री टाढो रहनुपर्छ। मुख्यमन्त्रीको सल्लाहकारले उहाँले एडभाइस गर्नुपर्छ, किनभने राज्यको मुख्यमन्त्रीको है यस्तो असभ्य है यस्तो शब्दहरू, यस्तो भाषणहरू सिक्किमको भूमिमा नआओस्, नगरोस् भन्ने हामी चाहन्छौँ। र उहाँले सिक्किमलाई कसरी निर्माण गर्ने है, मान्छेलाई प्रेरित गर्नु पर्यो, इन्सपायर गर्नु पर्यो, सिक्किमलाई कसरी एउटा विकसित राज्य बनाउने, सिक्किममा कसरी प्रत्येक मान्छेको आय स्रोत सुनिश्चित गर्ने, दीर्घम्यादी आय स्रोत सुनिश्चित गर्ने, कसरी हामी सिक्किमले चाहिँ हाम्रो प्रडक्टलाई एक्सपोर्ट गर्ने, कुन कुन प्रडक्टको निर्माण गर्ने, कुन कुन क्षेत्रमा हामी अगाडि जाने, त्यसमा आज कुराहरू हुनुपर्छ। तर यो है कि हाम्रो गाउँमा भन्दाखेरि यो थाङ्ने कुराहरू भन्छ नि है, गाउँले भाषा भने यो थाङ्ने कुरा गरेर मान्छेको घन्टौँ समय बर्बाद नगर्नु होला, यो थाङ्ने कुरा गरेर तपाईँको करोडौँ पैसाको रुपियाँ पैसा बर्बाद नगर्नु होला। कि किनभने त्यो जग्गाबाट मान्छेले सबले सुन्नु चाहन्छ मुख्यमन्त्रीको भाषण, किनभने त्यो इम्पोर्टेन्ट प्लेसमा तपाईँ छ भने त्यसकारण पो सुनेको त है, मुख्यमन्त्री हो र पो सुनेको, त्यो इन्स्टिट्युसनलाई सुनेको, व्यक्तिलाई होइन। त्यो इन्स्टिट्युसनबाट सही कुरा आउनु पर्यो। र उहाँले भाषणमा भन्दै थियो, अर्को पनि भन्दै थियो होइन, विपक्ष नबोल्नु अरे है, अनि मुद्दाको कुरा गर्नु अरे। अरे हामीले गरेको चाहिँ के हो त? हामी थाङ्ने कुरा गर्ने वाला पार्टी होइन है, हामी सबै मुद्दामा कुरा गर्छौँ। एउटा मुद्दाको जवाब दिनु पर्यो, एउटा मुद्दामा जवाब दिनु सकेको छ